हालेलुया। हामी आज बेताना सिमसारमा आएका छौँ। परम प्रभु परमेश्वरको पवित्र वचनलाई लिएर अनि पवित्र अभिषेकलाई लिएर हामी बेताना सिमसारमा आएका छौँ। र आजको दिन एकदमै राम्रो छ, एकदमै सुन्दर दिन छ। अनि यो बेताना सिमसारको वरिपरिको दोकानहरूलाई तपाईँ समक्षमा म देखाउँदैछु। हेर्नुहोस्, सानो सानो दोकान छ तर सुन्दर दोकान छ, मिठो मिठो खानेहरू पनि प्रशस्त छ। यो ठाउँमा आउनुभयो भनेदेखि तपाईँले यो दोकानको मजा लिनुहोस्। यो परमेश्वरको अनुग्रह हो, परमेश्वर जिउँदो हुनुहुन्छ। हेर्नुहोस् प्रिय साथीहरू, यो परमेश्वरको कार्य सँगसँगै यसरी घुम्ने अवसरहरू पनि हामी पाउँदछौँ। जहाँ घुम्छौँ परमप्रभु परमेश्वरको अभिषेकमा यहुदा कुलको सिंह जस्तै हामी गर्जिँदै ठाउँ ठाउँमा हामी घुम्ने गर्दछौँ। घुम्न साधारण होइन, त्यतिकै काम बेकार घुमेर फाइदा हुँदैन, तर परमेश्वरको कामको लागि तपाईँले घुम्नुभयो भनेदेखि तपाईँले घुम्न पनि पाउनुहुन्छ, उहाँको कामप्रति पनि तपाईँ संलग्न हुन सक्नुहुन्छ। हेर्नुहोस् प्रिय साथीहरू, यसलाई भन्छ बेताना सिमसार। यहाँ धेरै मानिसहरू घुम्न आउँछन्। यहाँ बोटहरूको व्यवस्था छ, यहाँ धेरै राम्रो सिमसार छ। यो मोरङ जिल्लाको यो एउटा साधारण पर्यटकीय क्षेत्र हो। मानिसहरू घुम्ने, इन्जोय गर्ने क्षेत्र हो। यो ठाउँमा तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। सिमसारमा घुमघाम गरेर तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। अनि जिन्दगीमा लान के छ र साथी हो, केही पनि छैन। तर यसरी तपाईँ घुम्नुभयो अनि आफ्नो जीवनमा आनन्दमय जीवन लिनुभयो भने तपाईँको जीवनमा त्यही कुरो हो पाउने। नत्र भनेदेखि तपाईँले जति थुपार्नुभयो, थुपारिएको कुरोबाट तपाईँले 5% पनि आफ्नो लागि खर्च गर्नुभएको हुँदैन। त फेरि तपाईँले किन दुःख गर्नुहुन्छ? दुःख गर्नु किन? यदि तपाईँ दुःख गर्नुहुन्छ भने समयमा तपाईँले यसरी घुमघाम गर्नुहोस्। यी भारतीय वेस्ट बङ्गालको प्लेट भएको गाडी चढेर हामी आएका छौँ, आफ्नो निजी गाडी हो। र हामी रोड पर्मिटहरू पनि लिएर आएका छौँ अनि प्रतिदिनको ट्याक्स तिरेर आएका छौँ। अनि यहाँबाट हामी अझै बेलबारी जान्छौँ। बेलबारी गएर हामी त्यहाँ परमेश्वरको कार्यप्रति हामी एकदमै संलग्न हुन्छौँ। जहाँ हामी प्रार्थना गर्नुपर्छ, येशूको नाउँमा धेरैजनाहरू निको हुनेछन्, चङ्गाई हुनेछन्, छुटकारा हुनेछन् अनि लङ्गडा पनि हिँड्नेछन्। अनि मर्कूस 16 अध्यायको 16, 17, 18 पद अनुसारको वचनलाई दाबी गर्दै त्यही अनुसारले अधिकार पाइएको छ। अनि यूहन्ना 14:12 पद अनुसार हाम्रो परमप्रभु परमेश्वर प्रभु येशूले भन्नुभएको छ, मलाई विश्वास गर्यो भने तिमीहरूले मैले गरेको कामहरू गर्नेछौ र त्योभन्दा ठुलो कामहरू पनि गर्नेछौ। त्यही भएर साथी हो, उहाँको कामप्रति लगनशील भएर यसरी नेपाल हो, भुटान हो, सिक्किम हो या दार्जिलिङ हो या कुनै कुनै पनि ठाउँमा हामी घुमघाम गर्ने मात्र होइन, तर परमेश्वरको अनुग्रहमा लङ्गडाहरूको लागि उद्धार, बिमारीहरूको लागि उद्धारको निम्ति हामी हिँड्छौँ। दुखी गरिबीहरूको उद्धार। पैसा भएका मानिसहरू पैसा छँदैछन्, उनीहरू पैसामा आफ्ना बिमारीहरू ट्रिटमेन्ट गर्नको लागि ठुल्ठुला महँगा महँगा होटेलहरूमा जान्छन्, महँगा महँगा हस्पिटलहरूमा जान्छन्, खान्छन् पिउँछन् होटेलमा प्रशस्त भएकाहरू। तर दुखी गरिबीहरू नभएकाहरू ठुल्ठुलो राम्रो सुपर हस्पिटलमा जान सक्दैनन् अनि खानको लागि सुपर होटेलमा जान सक्दैनन्, किनभनेदेखि सम्पत्ति छैन। ती व्यक्तिहरूको लागि सित्तैमा उद्धार र मुक्तिको निम्ति हाम्रो प्रभु येशूले आफ्नो ज्यान बलिदान एउटा थोमाको रूपमा दिनुभएको छ। र थोमाको रूपमा ज्यान बलिदान दिनुभएको कारणले गर्दा उहाँले अर्डर गर्नुभएको छ, मत्ती 10:1 पद अनुसार, जाओ तिमीहरूले सुसमाचार सुनाऊ ताकि रोगी बिमारीहरूको निम्ति। अनि मत्ती 10:8 पद अनुसार भनिएको छ, जहाँ कोरीलाई शुद्ध बनाऊ, बिमारीलाई निको बनाऊ अनि मरेकाहरूलाई पनि जिउँदो बनाऊ भनेर हाम्रो प्रभु येशूले भाग्य गर्नुभए अनुसार हामी यसरी हिँड्दछौँ। हामी त्यतिकै हिँडेको होइनौँ। हामी यहाँ जब यो संसारमा हुइन्जेल हामी काम गर्छौँ, तर स्वर्गको निम्ति सम्पत्तिहरू हामी तयार गरिराखेका हुन्छौँ। प्रिय साथीहरू, हेर्नुहोस्, मनोरञ्जन गर्नुहोस्। विशेष गरेर यो बेतनाको ठाउँमा सिमसारमा तपाईँ आउनुहोस्, आनन्दले तपाईँ यहाँ घुमघाम गर्नुहोस्, अनि बिहानै आउनुहोस्, दिनभरि घुम्नुहोस्, अनि बेलुकी घर जानुहोस्, अनि आनन्द र खुसी साथ तपाईँले आफ्नो भोजन खानुहोस्। अनि त्यति मात्र होइन, आनन्दसँगले तपाईँले आफ्नो विश्राम पनि लिनुहोस्। प्रिय साथीहरू, यो सुन्दर अवसरहरू तपाईँ र हामीले पाएका छौँ। यो अवसरको निम्ति हामीले कहिले पनि गुमाउने होइन। यो अवसर जब पाएका छौँ, यो अवसरलाई हामीले व्यतीत गर्नुपर्ने हुन्छ। प्रिय साथीहरू, तपाईँलाई धेरै धेरै धन्यवाद। परमेश्वरको महिमा आराधनाको निम्ति हजुरहरूलाई स्वागत गर्दछु। यदि तपाईँले यो भिडियो हेर्नुहुन्छ, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, अनि मेरो युट्युब च्यानल अपोस्टल मर्कुस थेरेनमा लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। अनि तपाईँले यस्ता राम्रा राम्रा कुराहरू अझै धेरै धेरै ठाउँहरूको देख्न पाउनुहुनेछ। नेपाल, भारत, भारतको कुना कुना, नेपालको कुना कुना, अनि यति मात्र होइन, माथि भुटानको पनि तपाईँले दृश्यहरू प्राप्त गर्न सक्नुहुन्छ। अनि ती दृश्यहरूको लागि तपाईँ त्यो ठाउँमा गएर हुनसक्छ तपाईँले घुम्न सक्नुहुन्न, तर यो युट्युबको माध्यमद्वारा तपाईँले हेर्न सक्नुहुन्छ। अनि हेर्नु भइकन आउँदो दिनमा तपाईँले त्यो ठाउँमा जानकारी भए अनुसार जान पाउनुहुन्छ। प्रिय साथीहरू, धन्यवाद। तपाईँले यो हेरिदिनु भएको लागि लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस्। नमस्ते।